पनि भन्नुभयो डिएनए, यसलाई कसरी सम्झिनुहुन्छ? अहिले हामी डिएनएमा छौँ।
डिएनएलाई सम्झिँदा चाहिँ म 6-7 वर्ष अगाडिको मलाई सम्झिन्छु। त्यतिखेर चाहिँ गलबन्दी गीत रिलिज भएको थियो र मलाई साँच्चै कुनै ब्रान्डसँग चाहिँ as a brand face, brand ambassador भएर काम गर्ने एकदमै मन थियो। सो डिएनएले चाहिँ मलाई पहिलोपटक एप्रोच गरेको थियो ब्रान्ड एम्बेसडरको लागि र 6-7 वर्ष अगाडि नै उहाँहरू स्थापित हुनुभएको अर्को एउटा सिस्टर ब्रान्डबाट, अनि यो अर्को छुट्टै डिएनए भनेर उहाँहरूले नयाँ क्लोथिङ स्टार्ट गर्नुभयो र स्टार्टिङदेखि नै म योसँग छु, एकदमै कम्फर्ट लाग्छ। आजसम्म पनि नर्मल्ली म डिएनए लगाइरहेको हुन्छु।
प्रकाशजी, कतिको फेसन कन्सियस, फेसनमा चाहिँ यो डिएनएको लुगा अलिक रफ टफ भएर देखेर हिँड्न कतिको रुचाउने?
ए होइन, पर्सनली चाहिँ म अलिकति कम्फोर्टेबल भएर हिँड्न रुचाउँछु। मलाई चाहिँ एकदम फेसनेबल भन्दा पनि पर्सनल लाइफमा चाहिँ अलिक बोरिङ नै छ मेरो फेसन सेन्स। तैपनि अब यो डिएनएसँग जोडिसकेपछि उहाँहरूको एउटा विशेषता भनेको चाहिँ एकदम वाइड रेन्ज भेराइटी छ क्या, भनेको जे पनि अब एउटा वेयरिङको लागि चाहिने शरीरमा जे जे चाहिन्छ त्यो सबै कुराहरू जुत्तादेखि लिएर मोजादेखि लिएर एसेसरिजहरूदेखि लिएर सबै खालको, त्यो भएर मलाई आवश्यकता अनुसार चाहिँ लिएर युज गरिरहेको हुन्छु, एकदम कम्फर्ट पनि लाग्छ।
डिएनएसँग जोडिँदाको अनुभव कस्तो थियो? पहिला तपाईँलाई कसरी अफर आएको थियो त्यति चाहिँ सम्झिनु।
एकदमै गलबन्दी एकदमै चलिरहेको बेलामा चाहिँ उहाँहरूले त्यो एकदम सरप्राइज नै थियो। सम्भवतः एउटा म्युजिकबाट अथवा अझ त्योमा पनि लोकदोहोरीबाट कुनै ब्रान्डसँग एसोसिएट भएको त्यो मेरो मात्र होइन, अरू धेरै कलाकारको लागि पहिलो अनुभव थियो होइन। अनि त्यसपछि हामीले यसको चाहिँ उमा चाहिँ मैले एउटा के अरे प्रेस मिटमा, प्रेस अनाउन्समेन्टमा चाहिँ टक्क जिन्समाथि टक्क उभिएर आएको थिएँ कि त्यो चाहिँ सबैजनालाई नौलो भएको थियो त्यतिखेर। अनि आज यो फिल्म लागिरहँदाखेरि पनि उहाँहरूले हामीलाई इन्डिरेक्टली सपोर्ट गरिरहनु भएको छ। र रिसेन्टली झन् एनपिएलमा जब उहाँहरूले जनकपुर बोर्डलाई टाइटल स्पोन्सर भएर सपोर्ट गर्नुभयो, त्यो देखेर चाहिँ म झन् ओहो म त यो ब्रान्डसँग एसोसिएट भएकोमा चाहिँ खुसी, अझै बढी खुसी लाग्यो र लक्कीली जनकपुरले जित्यो पनि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आफू एसोसिएट भएको कुनै पनि कुराको राम्रो सुन्दाखेरि चाहिँ खुसी नै लाग्छ।
हस्, thank you.
हस्, thank you so much.